कोही मान्छे अनुसन्धानमा पक्राउ हुँदैमा उसलाई ठग हो भनेर तपाईँले बाहिर बोल्दै हिँड्ने, त्यसो गर्ने मान्छेलाई कानुनभन्दा बाहिर गएको मान्छेलाई कानुनको दायरामा ल्याउने कि नल्याउने? अहिले रबि लामिछानेलाई ठग हो भनेर भन्न सक्ने कुनै पनि नागरिकलाई हैसियत छैन, कुनै पनि कानुनले दिँदैन। कानुनी कटघरामा उभिएर उसले फेयर ट्रायलमा सहभागी हुन पाउने अधिकार त उसलाई पनि छ नि। सारा विद्वान भनेका मान्छेहरू तपाईँले मिडियामा देख्नु भएको छ, एकदम नाम कलिएका मिडियामा आउने वकिल साहबहरूले पनि के बोलिदिनु भएको छ भने ठगै हो भनेर भन्नुभएको छ।
ठगै हो,
त्यो पार्टीमा लाग्नेलाई पनि ठग भनिएको छ, अनि बाहिर पनि मिडियामा आएर पनि यो रवि त ठगै हो भनेर भनिएको छ। यो सुन्नु होइन, ठगै भनिएको छ।
जबरजस्ती ठगी करार गर्ने थालियो। त्यसो भए सामाजिक सञ्जालबाटै ठग करार गरियो।
तपाईँले ठगमा प्रयत्न छन्, ठगी हुन सक्छन् भनेको छैन, यहाँ ठगै हुन् भनिएको छ कि। धेरै नेताहरूले के भनिरहेछन् भने चोरेर ल्याएको सम्पत्ति त्यो बाँड्ने मान्छे पनि चोर हुन्छ, त्यसैले रबि लामिछाने त ठगै हो, त्यो त सङ्गठित अपराधभित्रै पर्छ भन्ने कुरा गरिरहेको छ। म एउटा तपाईँलाई जवाब दिन चाहन्छु। जुन किर्तिपुरमा एमाले मिनबहादुर गुरुङबाट लिएको दान जग्गा, कारवाहीमा परेको मान्छेबाट दान लिएको कुरा भोलि यो कालान्तर भए।